सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। लूका 1:57-80। दाम्पत्य जीवनमा मानिसहरू छोराछोरी जन्मिनुभन्दा अघि तिनीहरूको नाम राख्न धेरै नामहरू खोज्छन्। कुन राम्रो होला भन्दै डिक्सनरीमा हेर्छन् र राम्रो लागेको एउटा छानेर आफ्नो सन्तानको नाम राखिदिन्छन्। तर जकरियाले आफ्नो सन्तानको नाम छानेका होइनन्, त्यो नाम उनलाई स्वर्गदूतले दिएका हुन्। परमेश्वरको अनुग्रहले जकरिया दम्पतिलाई एउटा छोरो दिनुभयो। जब उनीहरूको परम्परा अनुसार आठौँ दिनमा खतना गर्नका लागि सबै मान्छे भेला भए र बच्चाको नाम बुबाको जस्तै जकरिया राख्न खोजे, तब एलिसिबाले भनिन्, यसको नाम युहन्ना राखिनेछ। उनीहरूले बच्चाको बुवालाई पनि सोधे र उनले पनि बच्चाको नाम युहन्ना हुनेछ भनेर पाटीमा लेखेर दिए। बच्चाको नाम लेख्ने सक्ने बित्तिकै जकरियाको वाक्य फुट्यो र उनले परमेश्वरको प्रशंसा गर्न लागे। यस खण्डमा हामी परमेश्वरको महान कामलाई देख्न सक्छौँ। बच्चा नजन्मेसम्म बोली नफुट्नु र नाम लेखेर दिने बित्तिकै जकरियाको वाक्य फुट्नु, यस्तो महान काम परमेश्वर बाहेक अरू कसले पनि गर्न सक्दैन। त्यस्तै हामी जकरियाको गानमा हेऱ्यौँ भने देख्न सक्छौँ कि सबै थिचोमिचोमा परेकाहरूलाई र पापमा डुबेकाहरूलाई स्वतन्त्र पार्न अथवा छुटकारा दिन परमप्रभु परमेश्वर आउनुहुनेछ। हाम्रो जीवनमा पनि यस्तो परमेश्वरको महान काम भइरहेको हुन्छ, तर हामी थाहा गर्दैनौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।